हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। अनि गुड मर्निङ, किनभने मैले बिहानबाट आज भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि बिहान बिहानै उठेर जहिले रेगुलर काम फर्मतिर आयो, आगो फुक्यो दुवैपट्टि। आज चाहिँ दुवैपट्टि आगो फुक्यो, आज तिनपट्टि आगो फुक्नु छ साथीहरू। तिनटै फर्ममा दुवै दिदीको आगो फुकिदिनु छ। एकजनाको चाहिँ आगो मात्रै फुकिदिएको त जेठी दिदीको चाहिँ, माइली दिदीको चाहिँ आगो पनि फुकिदिनु छ, दाना पनि हालिदिनु छ। अब यहाँ बल्ल बल्ल मेरो बाले बाले आगो, यस्तो आगो बाल्नु चाहिँ यस्तो गाह्रो हुन्छ। त्यही माथि अहिले दाउरा सिद्धिएको छ कि साथीहरू, दाउरा सिद्धिँदा चाहिँ आगो बाल्नु चाहिँ मलाई यति झ्याउ लाग्दैन क्या। दाउरा हुँदा त अब जसो तसो बाल्छु कि, दाउरा नहुँदा चाहिँ रिस उठेर आउँछ क्या। त्यही माथि अब भेनाको पनि सिद्धिएको छ, मेरो पनि सिद्धिएको छ। अनि भेनाले फोन गरेर आगो बालिदेऊ है, म दाना ल्याउनु अलिक ढिलो हुन्छु अरे। हो दिमाग ततेर हो, किनभने दाउरा छैन नि त, अनि त्यसैले के, नभए त दाउरा हुँदा त के नै हुन्छ आगो बाल्नु त होइन। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ म भेना माइला भेनाकोमा जानुपर्ने हुन्छ, किनभने उहाँ के भन्छ उहाँको दिदीको टहरो सार्ने रे घर, अनि त्यही बनाउनु जानुभएको छ हिजै, अनि आउनु भएको छैन आज। अनि त्यसैको कारणले म चाहिँ अब भेनाको फर्मतिर लागेँ। यो ढोकालाई पनि घरिघरि के हुन्छ हौ। अनि घाम कस्तो दामी घाम आइरहेछ आँखैमा। अनि अब चाहिँ जानुपर्ने हुन्छ दिदीको फर्मतिर। यतै बाटो है दिदी फर्म चाहिँ, कुलो कुलो पानी आइरहेछ कुलोमा चाहिँ। यतातिर सबै फार्मै फार्म छ, सबै फार्मै फार्म छ। यता पनि फार्म हो, यता पनि फार्म हो है। ठुलो पानी पर्दा यहाँ बाहिर बाटै भत्किएको थियो कि। कुलोको पानी आइराख्यो भने चाहिँ आफूलाई सब्जी खेती गर्नु पनि सजिलो हुन्छ। यता पनि फार्म, यता पनि फार्म, यता ठुलो फार्म छ। अनि फाइनल्ली भेनाको फार्म चाहिँ यही हो, पुगिसक्यो। यता पनि फार्म छ। हाम्रोतिर प्रायः छेउछाउमा सबैतिर फार्मै फार्म छ क्या, सुँगुर फार्म। मेरो दिदीको फार्म चाहिँ म आइसकेको छु है। अनि तल खोला छ। अनि यो चाहिँ पुरानो फार्म सबै भत्किएको यस्तो छ, खोला यस्तो छ। अनि यतातिर सबै फार्मै फार्म छ। अनि यहाँ मेरो नाम दिदीको फार्म। अब आगो फुक्नु त्यसरी चुप लागेर राम्रो हुन्छ कि। हिजो राति पनि कोको आइज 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 आइज। यो चाहिँ हाम्रो माइली नानाको पप्पी हो के, यो चाहिँ कोको हेर्नुहोस् न कति दामी छ। लु हिँड हिँड भित्र हिँड। फेरि आउनु पर्यो यो फार्ममा। हिजो पानी परेको थियो बेलुका अलिअलि सिमसिम। कोको नाम पनि के हो साथीहरू, कोको अरे उसको मामाले राखिदिएको। अब यहाँ छ दाउरा, त्यहाँ माथि रहेछ, यहाँ प्लास्टिक छ। म पहिला आगो बाल्छु अनि तपाईँहरूसँग कुरा गर्छु है त। मैले बल्ल बल्ल फुकेँ, बल्लै बल्लैले साथीहरू कति अप्ठ्यारो क्या आगो फुक्नु पनि यो चुल्हा देखेर मलाई। त्यही माथि दाउरा पनि दुईवटा छ। अनि प्लास्टिकहरू ल्याएर बालेँ, बल्नु चाहिँ बल्यो। अब चाहिँ म दाना हाल्छु। दाना चाहिँ यसरी भेनाले स्टक गरिरहेको छ, हेर्नुहोस् है। यहाँ एक ड्रम भयो, यहाँ यता अर्को ड्रम। यो चाहिँ पार्टी प्यालेसबाट आएको दाना हो। अनि यो चाहिँ भेनाकै कन्ट्याक्टको स्कुलको दाना हो है। ब्रेडै ब्रेड आएको छ हेर्नुहोस् न। यता चाहिँ के भन्छ टुटपिन हेर्नु न कति धेरै आउँथ्यो। अझ म यो दुईवटा दाना चाहिँ मिसाएर मजाले यता हाल्छु भाँडामा। यसरी निकाल्नुपर्छ हेर्नुहोस् है। यस्तो गर्दै दाना आमामा कति धेरै यस्तो त। अनि यो कहिले छानिसक्नु के यो पार्टी प्यालेसको दाना चाहिँ यस्तै हुन्छ क्या साथीहरू। यस्तो यो के भन्छ दाँत कोटाउने नै धेरै आउँछ कि।
यो चाहिँ छान्नुपर्छ क्या मजाले। यो छान्न भने चाहिँ अब सुँगुरको पछि भित्र गएर आन्द्रा वारपार हुन सक्छ। यो चाहिँ यस्तो चाहिँ टुटपिन चाहिँ नपचिने रहेछ कि उसको बुकभित्र। आएको हेर्नुहोस् न कति तङ बोल्यो, यति धेरै छैन यो टुटपिन। बल्ल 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 दाना हालिसकेँ साथीहरू, मैले चाहिँ देखाउनु पाइनँ किनभने एकदमै गाह्रो भयो कि मलाई। ए यसरी दाना हाल्यो, दुईवटा ड्रमको आधी आधी मिसाएर। अब यो पानी सुँगुरहरू चाहिँ दाना दिला भनेर कराएको हेर्नु नि त, फेरि हालिदिनुपर्छ भोलि। अनि हेर्नुहोस् है यो टिस्युहरू चाहिँ यसरी टिपेर फाल्नुपर्छ। यो पार्टी प्यालेसको दानामा चाहिँ एकदमै धेरै टिस्यु आउने कि, टिस्यु टुथ बेल्छ होला हाम्रो भेनाको दाना चलाउने, मजाले चलाइदिनुपर्छ है अब चाहिँ। ल अब चाहिँ फाइनली अब भयो। अब एकछिन मजाले बल्यो आगो। अब यतिकै छोडिराखेर म चाहिँ अब तपाईँहरूलाई एकचोटि सरर सुँगुर हेर्छु है। यहाँ चाहिँ हेर्नुहोस् है, अस्तिको कटिङको सुँगुरहरू यहाँ आएको थियो नि ठुल्ठुलो, त्यो कटिङको सुँगुरहरू चाहिँ काटिसक्नु भएछ भेनाले है। अनि त्यो 5वटामा एउटा माउ यहाँ राख्नुभएछ है, माउ बनाउनलाई एउटा राख्नुभएछ। यो चाहिँ यसको लागि ठुलो खोर भयो कि हेर्नुहोस् न। त्यो कटिङकोहरूलाई चाहिँ यता राखेर सानो खोरमा चाहिँ राख्नुपर्ने। एउटा यो माउ भयो, भाले लागेको छ कि छैन थाहा छैन मलाई त। अनि यो भइहाल्यो यिनीहरू त। हेर्नु न दाना दिन्छ भनेर आएको, दाना दिनु आएको होइन क्या म तिमीहरूलाई, तिमीहरूको यहाँ फोटो भिडियो बनाउनु आएको। अयो मस्त। ए साँच्ची हाम्रो भेनाले चाहिँ के भन्छ अस्तिको माउ बच्चा थियो नि जुन एकै ठाउँ, त्यो बच्चा चाहिँ के भन्छ छुट्याउनु भएको रहेछ भन्ने थाहा पाएको थिएँ। त्यो हेरौँ है त, माउसँग बच्चा छुट्याउनु भयो अरे। माउ एक्लै छ हेर्नुहोस् यहाँ तल, माउ एक्लै छ, हेर्नुहोस् माउ एक्लै छ। अनि यो 5वटा भइहाल्यो कटिङको। यो चाहिँ बिर छ, बिर अस्ति मात्रै भेनाले भर्खर ल्याउनु भएको नयाँ बिर, यत्रो ठुल्ठुलो बिर हुन्छ है साथीहरू। हेर्नुहोस् है हाम्रोतिर चाहिँ यति ठुलो बिर, यो माउलाई त ठिक्क हुन्छ नि त, यो बिर बराबरको छ, सानोलाई चाहिँ फेरि हुँदैन। ए पाठाहरू यहाँ रहेछ। के खाएर छेरेछ सबैजनाले, ला त्यो चिप्लो खाएर छेरिरहेको रहेछ। यो भेनाले किन चिप्लो दिएको होला क्या दाना। पार्टी प्यालेसको दाना चाहिँ एकदमै चिप्लो हुन्छ कि साथीहरू, अनि त्यसैले छेर्छ। यो पाठाहरू पनि छेरिरहेको रहेछ, छेरेर बर्बाद भइरहेको रहेछ। हेर्नुहोस् यस्तो उठ 6वटा पाठाहरू छ, त्यो माउको पाठा यता माथि लिएर छुटाउनु भएछ। 1 2 3 4 5 6वटा। त्यति राम्रो भएन तर यसपालिको भेनाको पाठाहरू चाहिँ, आफ्नै घरको पाठा चाहिँ, यो चाहिँ घरकै पाठा हो, अरू चाहिँ सबै किनेको, त्यो माथिको पनि किनेको, यताको पनि किनेको।
यो मात्र यो र ऊ त्यो चाहिँ घरको यो माउ र यो बच्चाहरू चाहिँ त्यही हो साथीहरू। अब जहिले देखाइरहेको भेनाको फार्म कति पनि देखाउनु है। म चाहिँ अब जान्छु घरतिर। अस्तिको काटेर फेरि पनि यो सेकेन्ड लटमा अब यो काट्ने बाँकी छ, हेर्नुहोस् न। यसरी पो सुँगुर निकाल्नु पाए हुन्छ त लट लटमा। पहिला अब एक सरको काटिसक्यो, अब यो निस्किनु बित्तिकै साथीहरू यो काट्नु हुने बित्तिकै ऊ माथिको हुन्छ, उयो माथिको छ नि त्यो माथिको हो, त्यो काट्ने बेला हुन्छ यो काटिसक्नु बित्तिकै। अनि त्यो काट्नु सक्नु बित्तिकै यो पाठाहरू हुन्छ है, तिनीहरूपछि यो पालो आउँछ। अनि यसको पालो आउनु बित्तिकै यसले जन्माइसकेको हुन्छ त्यतिखेर साथीहरू, यसले पनि जन्माएको हुन्छ, त्यसले पनि जन्माएको हुन्छ। सुँगुर त यसरी पो पालिन्छ साथीहरू, स्टेप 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 गरेर मजाले पाल्यो भने चाहिँ हुन्छ। दुई माउ राख्नु भएको छ, पालो पिलो हुन्छ। ए बत्ती खुल्लै छ, बत्ती पहिला मारौँ। कुखुराहरूलाई पनि भोक लाग्यो होला, दाना ल्याइदिएको छैन बिहान। यो बत्ती मार्नुपर्छ। राति चाहिँ बालिदिएको थिएँ मैले, हेर्नुहोस् है, ल मऱ्यो। दानामा यति धेरै चम्ची आउँछ हेर्नुहोस् है साथीहरू, हाम्रो दानामा चम्ची, मग, मग हेर्नुहोस्, मग हेर्नुहोस् कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा मग आएको रहेछ, छवटा मग, पेला एउटा दुईवटा तिनवटा पेला, अरू सबै चम्ची। सबै यो चाहिँ स्कुलको दानामा आउँछ कि साथीहरू। ठुलो स्कुल हो नि त, महिनाको 50-60 हजार आउने स्कुल। त्यो स्कुलमा चाहिँ यस्तो झुक्किएर आउँछ क्या, दाना पनि टन्नै आउँछ एक गाडी जति नै। अनि के भन्छ यस्तो चम्चीहरू त कति आउँछ दिनमा 10-20वटा आउँछ यस्तो चम्ची। मगहरू चाहिँ घरिघरि झुक्किएर आउँछ, नभए चाहिँ चम्चीहरू चाहिँ दिनमा 10-20वटा त आइरहेको नै हुन्छ दिनको चम्ची र काँटा त। धनी धनीको स्कुल हो नि त अब त्यो स्कुल भनेको त, अनि त्यसै कारणले धेरै आउँछ क्या। यो दाउरा लगाइदिइराख्छु अनि जान्छु। मेरो पनि उता नानीहरू एक्लै छ घरमा, फुच्चे पनि उठ्यो होला, मेरो छोरा पनि। छोरी त सुत्या सुत्दै छ, त्यो त नउठाइन्जेलसम्म उठ्दै उठ्दैन कि उसको नानाले अघि उठायो कि नभए त उठ्दै उठ्दैन, त्यो त मस्त सुत्छ क्या। ल अब यतिकै आगो छोइराखेर म चाहिँ लागेँ साथीहरू।